नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 975औं भिडियोमा। आजको भिडियोमा पनि मैले भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा लिएर आएको छु। कथा धुमधामको घुमघाम शीर्षकको यो कथालाई कनकमणि दीक्षितद्वारा लेखिएको हो भने यस पुस्तकमा कोरिएका चित्रहरू सुभाष राईज्यूले चित्राङ्कन गर्नुभएको। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, लागौं भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रातर्फ। मुक्तिनाथको तीर्थयात्रीहरू। ठाडो उकालोमा उफ्रेको उफ्रै जाँदा भक्तप्रसादलाई कागबेनीदेखि मुक्तिनाथसम्म आइपुग्न पुरै एक दिन लाग्यो। बाटामा हिँडिरहँदा उसले गणित विज्ञानबारे फेरि केही सोच्ने मौका पायो। काली गण्डकीको तिरैतिर हिँड्दा हावाले खचेडेको पनि उसले सम्झियो। अहिले यो उकालो चढ्दा मैदानमा जस्तो सजिलो गरी ऊ उफ्रन सकिरहेको थिएन। उकालो लाग्दा उत्तिकै उफ्राइमा मैदानमा भन्दा थोरै अघि बढिँदो रहेछ। त्यसको उल्टो ओह्रालोमा उफ्रँदा भने मैदानमा भन्दा बढी भ्याइँदो रहेछ। भ्यागुताले मनमा नै तर्क गर्यो। यसरी हिँड्दै जाँदा भक्तप्रसादलाई आफू बढी वैज्ञानिक तरिकाले सोच्न सक्ने भए जस्तो लाग्यो। यात्राको क्रममा उसले अनेक समस्याहरू भोग्नु परेको थियो। त्यसरी देखेका र भोगेका कुराहरूबारे उसको मनमा खुल्दुली जाग्न थाल्यो, जसले गर्दा ऊ हरेक विषयमा गहिरिएर बुझ्ने चेष्टा गर्न लाग्यो। भक्तप्रसादले भ्यागुतोको उफ्राइको गति विषयमा एउटा खोजपूर्ण लेख लेखेर उफ्राइका विभिन्न पक्षबारे उसले पत्ता लगाएका कुराको व्याख्या गर्ने विचार गर्यो। अब यो यात्रा सकिएपछि स्कुल कलेज पढेर विद्वान वैज्ञानिक हुने पनि उसले अठोट गर्यो। मनमा यस्तै कुरा खेलाउँदै हिँड्दा जतिकै उकालो काट्न परे पनि उसलाई मुक्तिनाथ आइपुगेको पत्तै भएन। त्यसबेला छमक्क साँझ परिसकेको थियो। उसले त्यो रात बाटो छेउकै एउटा धर्मशालामा बिताउने निश्चय गर्यो। बिहान उठेर चारैतिर हेर्दा भक्तप्रसादले एउटा विशाल पर्वतको फेदीमा मुक्तिनाथको मन्दिर देख्यो। पर्वतको कोप्चामा भएकाले मुक्तिनाथमा घाम लागिसकेको थिएन, तर पल्लो पर्वतमा लागेको घामको टहकले गर्दा मुक्तिनाथ पुरै उज्यालो देखिन्थ्यो। चारैतिर रुख रुगाउँदो वातावरण थियो। केवल मुक्तिनाथ भएको ठाउँ मात्र हरिया रुखपातबाट सजिएको थियो। त्यस ठाउँमा मूल फुटेर पानी निस्केको थियो। दुई तले छाना भएको प्यागोडा शैलीको मुक्तिनाथको मन्दिर देखेर भक्तप्रसादलाई काठमाडौँका मन्दिरहरूको झझल्को लाग्यो। मुक्तिनाथ नेपालको प्रसिद्ध तीर्थस्थल हो। चारैतिरबाट साना ठूला सबै खाले जीव जन्तुहरू पूजा अर्चना गर्न, ध्यान गर्न र सांसारिक कर्मदेखि मुक्ति पाउन यहाँ आउँदा रहेछन्। मन्दिरको एकातिर 108वटा धारा थिए। ती धारामा गाईको शिरको आकारका टुटीहरू छन् भनेर साइली पालेले बताएको उसले सम्झ्यो। नभन्दै कुरा साँचो रहेछ। धाराको पानी बगेर जम्मा हुने एउटा पोखरी पनि त्यहाँ थियो। भक्तप्रसादले त्यस पोखरीमा पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिरबाट तीर्थ गर्न आएका तीर्थयात्रीहरूलाई भेट्यो। त्यहाँ सुन्दर पश्चिमको जुम्लाबाट आएका डाँफीहरूको एक जोडी थियो। चितवनसँग जोडिएको जिल्ला परासीबाट आएका स्यालहरूको पुरै परिवार पनि त्यहाँ थियो। त्यही एउटा कालो रंगको कछुवा पनि नुहाइरहेको थियो। उसले बोल्ने भाषा कसैले बुझ्दैनथे। उसले इसाराले दक्षिण भारतबाट 3 वर्ष लगाएर यहाँ आइपुगेको बतायो। जुम्ली डाँफेले भक्तप्रसादलाई मन पराए। उनीहरूले उसलाई मन्दिर वरपर घुमाएर दर्शन गर्न पनि लगे। ती जोइपोइ पसेको एउटा कोठाभित्र अँध्यारो थियो। त्यहाँ चट्टानको चिराबाट एउटा बत्ती बलिरहेको थियो। जमिनको भित्री तहबाट निस्किएको ग्यास सल्केर बलिरहेको निलो ज्वालाकै मुनतिर छङछङ गरेर पानी बगिरहेको आवाज पनि सुनिन्थ्यो। पुजारीले भक्तप्रसादलाई भने, आगो र पानीको मेल हुने मुक्तिनाथ पुण्यभूमि हो, बुझ्यौ बाबु? पुजारीले भनेअनुसार मुक्तिनाथमा सबै खालका भक्तजनहरू आउँछन्। उत्तरतिरबाट तिब्बती बौद्ध मार्गीहरू आउँछन् र दक्षिणतिरबाट हिन्दूहरू। यहाँ प्रकृतिका पूजकहरू पनि आउँछन्, पूजा नगर्ने नास्तिकहरू पनि आउँछन्। यो एकदमै सत भएको ठाउँ हो। यहाँ पृथ्वीको भित्री तहबाट ऊर्जा निस्किरहेको छ। यस दिव्य ज्योतिले हामीलाई यस धरती र यहाँका सबै चराचरको सम्मान गर्नुपर्छ भन्ने ज्ञान दिइरहेको छ, पुजारीले भने। मन्दिरभित्र बलिरहेको निलो ज्वालाको अघिल्तिर उभिएको भक्तप्रसादलाई अब एक किसिमको बेग्लै अनुभूति भयो। पृथ्वी, रुख बिरुवा, ढुङ्गा, खोला नाला लगायत सारा जीवजन्तुलाई सम्मान र श्रद्धा गर्नुपर्दछ भन्ने भावना ऊभित्र जागेर आयो।
आफ्नो देश हेर्ने उद्देश्यले भक्तप्रसाद त्यति टाढाबाट यस मन्दिरभित्र आइपुगेको थियो। एक्लै भए पनि यात्रामा निस्केर ठिकै गरेछु भन्ने बोध अहिले उसलाई भइरहेको थियो। एकछिनका लागि भक्तप्रसादलाई आफू विश्वको सबैभन्दा बुजुर्ग भ्यागुतो भएको अनुभव भयो। त्यस्तो शान्त र पवित्र स्थानमा च्याउन मिलेन। त्यसै भएर उसले सुस्तरी आफैलाई भन्यो, क्या बात भक्ते, खुब गरिस्। जुम्ली जोइपैले पूजा गरिसकेपछि भक्तप्रसाद उनीहरू सँगसँगै मन्दिरको प्राङ्गण बाहिर निस्कियो। उनीहरूले भक्तप्रसादलाई आफूसँगै जुम्ला जाउँ भनेका थिए, तर भक्तप्रसादले आफ्नै बाटो लाग्ने निश्चय गरिसकेको थियो। मन्दिरको छेउमा उसले पर्यटक सूचना केन्द्रको अड्डा देख्यो। त्यहाँ एकजना महिला कर्मचारी थिइन्। ऊ त्यहाँ सोधपुछ गर्न गयो। ती महिलाको भनाइ बमोजिम उसले कि त कागबेनी झर्न पर्यो अथवा उत्तरतिर लागेर मुस्ताङको सदरमुकाम लोमान्थाङतिर जान पर्यो, कि त पूर्वतिर हिँडेर थोरुङला पार गरेर मनाङ जिल्लातिर जान पर्यो। सूचना केन्द्रकी महिलाले भनिन्, यताबाट थोरुङला जाँदा ठाडै उकालो पर्छ र बाटामा बास बस्ने कुनै ठाउँ छैन। आजसम्म कुनै भ्यागुतोले थोरुङला काटेर गएको हामीले सुनेका छैनौं। उचाइले गर्दा थोरुङमा लेक लाग्छ। धेरै उचाइमा अक्सिजनको कमी हुन्छ। त्यसले गर्दा भ्यागुता त के, मान्छेहरू पनि बिरामी पर्छन्, कति त मर्न पनि सक्छन्। यही उमेरमा मर्ने भक्तप्रसादको विचार थिएन पनि। साइली झोपाको सुझाव बमोजिम गर्ने उसले सुर गर्यो। उसले ती महिलालाई भन्यो, थोरुङला जानका लागि कुनै दिन मभन्दा पनि साहसिलो कुनै अर्को भ्यागुता आउला। म चाहिँ अहिलेलाई लोमान्थाङ नै जान्छु। लागौं भक्तप्रसाद भ्यागुतोको अर्को यात्रातर्फ, हिमाली मरुभूमि। अरू भ्यागुता भए मुक्तिनाथको दर्शन गरेपछि घर फर्कन्थे होला, तर भक्तप्रसादको घुम्ने इच्छा अझै पूरा भएको थिएन। भक्तप्रसाद माथिल्लो मुस्ताङ जान खोज्नुमा एउटा अर्को कारण पनि थियो। साइली झोपाले भक्तलाई सुनाए अनुसार त्यहाँको समाज बिल्कुलै भिन्न किसिमको थियो। बितेका केही समय यता देशमा भएका विभिन्न विकास र परिवर्तनका हावा त्यहाँ अहिलेसम्म पुगेको थिएन। त्यसैले त्यस ठाउँमा अहिले पनि पुरानै रीतिथिति र चालचलन चल्दै आएका छन्। मुस्ताङमा त्यहीका राजा छन्। उनलाई त्यहाँका बासिन्दाहरूले खुबै मान्दछन्। मुस्ताङे राजा चारैतिर पर्खालले घेरिएको लोमान्थाङ नगरमा बस्दछन्। त्यहाँका बासिन्दालाई लोबा भनिन्छ। मुस्ताङ नेपालको हिरा हो, यो अद्वितीय छ, साइलीले भनेकी थिइन्। जुम्ली दम्पतिसित बिदाबारी भएर भक्तप्रसाद मुक्तिनाथको गौमुखे धाराको पानीमा चोपलियो। त्यसपछि मुक्ति क्षेत्र छोडेर ऊ उत्तरतिर लाग्यो। केही बेरमै ऊ निर्जन भूमि जस्तो देखिने सुनसान ठाउँमा पुग्यो। त्यहाँ वरिपरि चट्टानै चट्टान मात्र थिए। हिँड्ने बाटो पनि बगरझैँ थियो र प्रत्येक पाइलामा बुङबुङती धुलो उठ्थ्यो। भक्तिलाई त्यहाँ हिँड्न असाध्यै गाह्रो पर्यो। पछिल्तिरबाट चर्को हिमाली घामले उसको ढाँट पनि सेकिरहेको थियो। वास्तवमा भ्यागुताहरू उचाइमा अवस्थित मुस्ताङ जस्तो मरुभूमि तुल्य ठाउँमा बस्नका लागि उत्पत्ति भएकै होइनन्। भ्यागुता लगायत सबै प्रकारका उभयचरहरू पानी वरिपरिको जमिनमा बसोबास गर्नका लागि बनेका हुन्। उसले लोमान्थाङ जाने कुरा गर्दा मुक्तिनाथमा भेटिएका जीवजन्तुहरू किन वाल्ल परेका थिए भनेर अब बल्ल भक्तप्रसादले बुझ्यो। मुस्ताङमा सुक्खा जमिन बाहेक केही थिएन। भक्तप्रसादले आफू खङ्रङ्ग परेको सुकेको चाल पाइसकेको थियो। आफू खङ्रङ्ग परेर सुकेको चाल पाइसकेको थियो। त्यसो हुनु उसका लागि डरमर्दो कुरा थियो। घाम झन्झन चर्कँदो थियो। बाटामा धुलो पनि बढेको बढै थियो। भक्तप्रसादको घाँटी सुकेर प्याक प्याक भयो। घामले डढेर उसको मुख कालो हुँदै गयो। मरुभूमिमा हराउने भ्यागुताको गति यस्तै हुँदो होला, भक्तप्रसादले सोच्यो अनि उसलाई आफ्नै मरुभूमिमा हराएको भ्यागुता जस्तो लाग्न लाग्यो। यस्तै हो भने त फर्कनु पर्ला, केही सिप नलागेर भक्तप्रसादले विचार गर्यो। त्यसैबेला उसका थकित आँखाले केही हरियो देखे जस्तो लाग्यो, तर उसले त्यसलाई काल्पनिक मरुद्यान ठान्यो। मरुभूमिमा हिँड्नेहरूले मृग मरीचिका देख्ने गर्छन् भन्ने भक्तप्रसादले सुनेको थियो। त्यसैले कतै सपना त देखेको होइन भनेर उसले आँखा मिचेर टाउको झड्काउँदै फेरि त्यो दृश्य ध्यानपूर्वक हेऱ्यो। तर त्यसो होइन रहेछ। त्यहाँ देखिएको वास्तव नै मरुद्यान रहेछ। पर्वतको फेदीमा जहाँसुकै माथिको हिउँ पग्लेर खोल्सा खोल्सीहरू बगिरहेका थिए। पानी चिसो र सफा थियो। त्यस पानीलाई कुलाबाट खेतसम्म पुर्याएको थियो। खेतमा आलु, गहुँ र जौका बाला लगाइएका थिए। हरियो बाली लागेको बारीका छेउमा ससाना मुन्डा घरहरू भएको गाउँ थियो। त्यहाँ लहरे पिपलका बोटहरू झुलिरहेका थिए। त्यो त्यति नराम्रो ठाउँ त रहेनछ, भक्तप्रसादले सोच्यो। यो यति नराम्रो ठाउँ त रहेनछ, भक्तप्रसादले सोच्यो। उसले फर्कने विचार त्यागेर अघि बढ्ने नै अठोट लियो। यस्तै हरियो खेतबारी भएका फाँट हुँदै उकाली चढ्दै फेरि ओह्रालो झर्दै ऊ लोमान्थाङतर्फ बढ्दै गयो। बाटामा चैले, घेमी र चाराङ गाउँहरू पर्थे।
एउटा गाउँ र अर्को गाउँ बीचमा अग्लो डाँडो पर्थ्यो। त्यस्तो डाँडाको देउरालीमा लातो हुन्थ्यो। लातो भनेको ससाना ढुङ्गाको पिरामिड जस्तो थुप्रो हो। यस्तो थुप्रो प्रत्येक देउरालीमा भेटिन्छ। यात्रामा निस्कँदा वा यात्रा सकेर फर्कँदा देवी देवतालाई सम्झँदै बटुवाहरूले चढाउने ढुङ्गाहरूबाटै लातो बन्दछ। कुनै कुनै लातो धेरै अग्ला थिए। त्यस्ता अग्ला लातोहरू पक्का पनि सयौं वर्ष पुरानो हुनुपर्छ भन्ने भक्तप्रसादले अनुमान लगाए। यस्तै एउटा लातो भएको ठाउँमा पुगेर भक्तप्रसाद एकछिन सुस्ताउन अडियो। निधारको पसिना पुस्दै आफू हिँडेर आएको बाटो हेर्न पछिल्तिर फर्कियो। कागबेनी र जोमसोमदेखि पार गरेको दूरी सम्झँदा ऊ आफैलाई पत्यार लागेन। जोमसोमको टाउकैमाथि ठिङ्रिङ्ग उभिएको नीलगिरी हिमाल अहिले पर क्षितिजमा सानो थुमको जस्तो मात्र देखिन्थ्यो। आफूलाई हिमालयको उत्तरतिर यति पर आइपुगेको पाउँदा भक्तप्रसादलाई उदेक लाग्यो। अझ मजाको कुरा त के भने ऊ अझै नेपालमै थियो। धेरैजसो ठाउँमा हिमालयले नेपालको उत्तरी सीमाको काम गरेको छ। काठमाडौँ, पोखरा र अन्यत्रबाट हिमाल हेर्नलाई उत्तरतर्फ फर्कन पर्छ, तर मुस्ताङमा त उसले दक्षिण फर्केर हिमालय हेरिरहेको थियो। उसका लागि यो अनुभव एकदमै नौलो थियो। साइली झोपाबाट भक्तप्रसादले मुस्ताङ एकदमै सुक्खा हुनाको कारण पनि बुझेको थियो। बंगालको खाडीबाट उठेको बादल आएर विशाल हिमालय पर्वतमालामा ठोकिन्छ। त्यसरी ठोकिँदा हिमालयको दक्षिणी भागमा पानी पर्छ, तर हिमालयको उत्तरी भागमा भने कहिले पनि पानी पर्न पाउँदैन। त्यसैले मुस्ताङ जस्तो इलाकालाई हिमाली मरुभूमि भन्दछन्। यी सबै वैज्ञानिक तथ्य बुझेर पनि यस्तो सुक्खा ठाउँ नेपाल नै हुन सक्छ भन्नेमा पत्यार गर्न भक्तलाई अलिक गाह्रै पर्यो। भक्तप्रसादले आफैसँग भन्यो, काठमाडौँमा मेरा दौतेरीहरूलाई यी कुरा सुनाउँदा उनीहरूले पत्याउलान् त? दर्शक तथा श्रोतावृन्द, लागौं भक्तप्रसाद भ्यागुतोको अर्को यात्रातर्फ। शीर्षक देउरालीमा लातो। डाँडाको फेदीबाट लातो भएको देउराली पुग्यो। फेरि तल झर्यो, फेरि उकालो चढ्यो, फेरि ओह्रालो झर्यो। यो कहिल्यै नसिद्धिने क्रम देखेर भक्तलाई उराट लागेर आइसकेको थियो। ऊ थाकेर लोथ भइसकेको थियो। भक्तप्रसादले आफूलाई जसोतसो घिसार्दै एउटा देउराली डाँडामा पुर्यायो। अब फेरि अर्को डाँडो उक्लन नपरोस् भनेर उसले त्यहाँ भएको लातोमा एउटा ढुङ्गो चढायो अनि तिब्बती अक्षरमा ओम मणि पद्मे हुँ भन्ने मन्त्र कुदिएको एउटा ठूलो ढुङ्गाको छेउमा ऊ थचक्क बस्यो। त्यति नै खेर अचानक पछिल्तिरबाट ओम मणि पद्मे हुँ भन्दै एउटा भूतले जन्तु आएर लातो निरै पसारियो। त्यस जन्तुले लामो सुस्केर हाल्दै भन्यो, बल्ल आइपुग्यो बा लोमान्थाङ। त्यो बटुवा जन्तुको कुरा सुनेर भक्तप्रसाद दङ्गदास पर्यो। त्यस प्राणीको थुतुनो थेप्चो थियो, लामा लामा जुङ्गा थिए। सुलुत्त परेको शरीर भएको त्यस प्राणीका भुत्ला चिल्ला र चम्किला थिए। त्यसका आँखा चञ्चले थिए। अनुहारमा चञ्चल हाँसो खेलिरहेको देखिन्थ्यो। अचानक भक्तप्रसादलाई आफ्नो छेउमा लखतरान परेर बसिरहेको देखेपछि त्यो प्राणी झस्कियो। ए, तिमी त भ्यागुता पो रहेछौ। मैले पोखरा र भारतमा तिमी जस्ता थुप्रै भ्यागुता देखेको छु। यति टाढा तिमी कसरी आयौ? कि बाटो बिरायो हँ? उसले ठट्टा गर्दै सोध्यो। व्यर्थै किन छुच्चो हुनु भन्ने विचारले भक्तप्रसादले सविस्तार आफ्नो कथा सुनायो। त्यो भूतले प्राणीलाई चित्त बुझ्यो क्यारे। अनि उसले पनि आफ्नो परिचय दियो। मेरो नाम पेम्बा मुसो हो, तर म साँच्चीकै मुसो चाहिँ होइन। वास्तवमा ऊ मुसो नभई एउटा मार्मट थियो। लोमान्थाङ पारीको पठारमा थुप्रै मार्मटहरू पाइन्छन् भन्ने भक्तप्रसादले कतै सुनेको सम्झियो। त्यस्ता मार्मटलाई फ्यामुसो पनि भन्दछन्। एकपल्ट औलतिरबाट एकजना शिक्षक आएका थिए। उनले यहाँका प्राणीहरूका बारेमा केही बुझेकै थिएनन्। उनले मार्मट कहिले नदेखेको हुनाले मलाई मुसो ठाने। त्यसैले उनले मेरो नाम मुसो राखेथिए। पेम्बाले आफ्नो नामको बारेमा सफाई दियो, तर यसले मलाई केही बिगार गरेको छैन, किनभने तल्लो भेगतिर व्यापार गर्न जाँदा यस नाउँबाट मलाई फाइदा नै भएको छ। खासमा म व्यापारी हुँ। जाडामा यहाँ निकै चिसो हुन थालेपछि म नेपाल र भारततिर घुम्न निस्कन्छु। पेम्बाले आफ्ना बारेमा अरू थप कुरा बतायो। यसपछि विषय बदल्दै तल माटोको मुन्डा छाना भएका घरहरूको बस्तीलाई देखाउँदै पेम्बाले भन्यो, त्यो लोबाहरूको राजधानी लोमान्थाङ हो। त्यसलाई चारैतिरबाट पर्खालले घेरिएको छ। त्यहाँ छिर्ने एउटै ढोका छ र साँझ परेपछि त्यो ढोका बन्द गरिन्छ। बस्तीलाई पर्खालले घेर्ने र सूर्यास्तपछि नगरको ढोका बन्द गर्ने लोमान्थाङको पुरानो चलन हो। पहिले पहिले सुनसान ठाउँका बस्तीहरूमा उत्तरतिरबाट डाकाहरू आउने डर थियो। हिजो आज त्यस्तो डर छैन, तर पनि नगरको मुख्य द्वार बन्द गर्ने परम्परा चाहिँ छँदैछ।
अचानक पेम्बाले आफ्नो ढल्कँदै गएको घामतर्फ हेऱ्यो र भन्यो, लौ मार्यो, झट्टै जाउँ, नत्र लोमान्थाङको ढोका बन्द हुन्छ र हामी बाहिरै पर्नेछौँ। त्यस ठाउँबाट लोमान्थाङ पुग्न सिधै ओह्रालो झर्नु पर्थ्यो। पेम्बा त दौडिहाल्यो। भक्तप्रसाद भने बिस्तारै फुत्रुक फुत्रुक गर्दै उसको पछि पछि लाग्यो। नगरको ढोका बन्द हुनै लागेको बेला भक्तप्रसाद र पेम्बा दुवै भित्र छिरे। झन्डै पित्यास परेको, त्यत्रो लामो बाटो हिँडेर आएर फेरि चिसोमा बाहिरै सुत्नु पर्या भए। लौ मसित आऊ भन्दै पेम्बा अघि अघि हिँड्यो। साँगुरा गल्लीहरू हुँदै पेम्बाले भक्तप्रसादलाई एउटा भट्टीमा पुर्यायो। त्यस भट्टीकी मालिकनीको नाम हेमा मालिनी हो भनेर पेम्बाले बतायो। त्यो सुनेर भक्तप्रसाद चकित भयो, किनभने हेमा मालिनी एकताका नामी भारतीय अभिनेत्री थिइन् भन्ने भक्तप्रसादलाई थाहा थियो। भक्तप्रसादले केही सोध्न नभ्याउँदै उसको कुरा बुझेर पेम्बा आफैले भन्यो, खासमा उसको नाउँ डोल्मा हो, तर हेमा मालिनी जस्तै पिछट्टै सुन्दरी भएकोले हामी सबै उसलाई त्यही नाउँले बोलाउँछौँ। धुवै धुवाले कोइरी मण्डल भएको भट्टीभित्र उनीहरू पस्दा त्यहाँ ग्राहकहरू टनाटन थिए। उनीहरू ठूलो ठूलो स्वरमा हाँस्दै कुरा खेल्दै खाँदै थिए। एकातिर कुनामा केही तास खेलिरहेका थिए, अर्कातिर ससाना भुराभुरी राडीमा लडीबुडी खेलिरहेका थिए। के छ है पेम्बा, अनि तिमीसँग आउने साथी चाहिँ को हो नि? परम्परागत पोसाक छुवा लगाएकी एउटी युवतीले उनीहरूलाई हेर्दै सोधिन्। तिनको मुहार कोमल र बाटुलो थियो। तिनको स्वर तीखो भए तापनि मिठो थियो। उनी हाँस्दा लालटिनको मधुरो उज्यालोमा पनि सुनका दाँत टलक्क टल्किन्थे। नमस्ते दिदी, यो मेरो साथी भक्तप्रसाद भ्यागुतो हो। मैले उसलाई देउरालीमा भेटेर सँगै ल्याएको, बडो अदब राखेर पेम्बाले भन्यो। अनि भक्तप्रसादतिर फर्केर उसले साउती मार्दै भन्यो, डोल्मा भने कि यिनै हुन्, हिमालयको उत्तरतिरकी सबैभन्दा सुन्दरी जस्तो लागेन त तिमीलाई? ल यता बस। डोल्माले उनीहरूको अघिल्तिर काठको होचो टेबलमा दुई कचौरा चम्पा र भुट्टेदार चिनिया कपमा चिया राखिदिइन्। पेम्बाले भक्तप्रसादलाई चियामा चम्पा मिसाएर खान सिकायो। नुनिलो चियामा चौरेको घिउको बास्ना आइरहेको थियो। भक्तप्रसादलाई त्यो चिया औधी मन पर्यो। पेम्बाले साह्रै गुप्ती कुरा खोले झैँ भक्तप्रसादलाई भन्यो, अझ यसमा भुटेको मकै मिसाउन पाएमा झनै स्वादिलो हुन्छ। त्यसपछि पेम्बाले भक्तप्रसादलाई लिएर लोमान्थाङको एक चक्कर लगायो। त्यहाँका बाटा साँगुरा र घुमाउरा थिए। दायाँ बायाँ बनेका दुई तले मुन्डा घरहरूका छिडीमा याक र खच्चडहरू बाँधिएका थिए। माथिल्लो तलामा चाहिँ मान्छेहरू बस्दथे। उनीहरू ठूल्ठूला गुम्बाहरूभित्र पनि बसे। त्यहाँ दुई तीन तले घर जति अग्ला भवनका मूर्तिहरू थिए। यतिखेरसम्ममा छमक्कै साँझ परिसकेको थियो। गुम्बामा लामाहरूको एकनासको प्रार्थनासितै धूपदीप बालेर आराधना हुन थाल्यो। घण्टा र ढोलहरू बज्न थाले। घुम्दै उनीहरू एउटा अग्लो सेतो भवन अघिल्तिर आइपुगे। भवनको बारदलीमा अजङ्गको भोटे कुकुर बाँधिएको थियो। पेम्बाले भवनतिर देखाउँदै मसिनो स्वरमा सुनायो, यो राजाको दरबार हो। हुन त मुस्ताङ नेपाल अधिराज्यभित्रै पर्छ, तर नेपालका महाराज धीराजकै अनुमति अनुसार मुस्ताङमा राजा रहने व्यवस्था भएको हो। मुस्ताङका राजाको शक्ति धेरै नभए पनि उनलाई यहाँका बासिन्दाले निकै श्रद्धा र सम्मान गर्दछन्। मुस्ताङको मरुभूमि तुल्य ठाउँमा पनि चिटिक्क परेको यस्तो नगर होला भन्ने भक्तले कल्पना नै गरेको थिएन। त्यस ठाउँमा अनेक सुन्दर गुम्बाहरू, त्यतिका मान्छे, दरबार र राजा समेत भएको पाउँदा भक्तप्रसाद जिल्ल पर्यो। उसले आफ्नो मनका कुरा पेम्बालाई सुनायो। तिम्रा लागि मरुभूमि तुल्य होला, तर हामीलाई त यहीँ रमाइलो लाग्छ। भोलि म तिमीलाई मेरो घर लैजाउँला अनि बुझाउला यहाँ कति रमाइलो हुन्छ भनेर पेम्बाले भन्यो। त्यसपछि दुवैजना हेमा मालिनीको भट्टीतिर फर्किए। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसाद भ्यागुतोको यात्रा आजको लागि यति नै रहेको छ। भोलिको भिडियोमा बाँकी यात्रा अवश्य लिएर आउनेछु भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, लेकबाट भैँसी झर्यो, लरबर लरबर कान एउटा छोरो पाएपछि खुकुरीले हान के हो? र यसको सही उत्तर हो केरा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, फल्न म जान्दिन, सेतै फुलिदिन्छु अचार, तरकारी जे बनाऊ मिठो भइदिन्छु के हो? प्रश्न एकपटक फेरि, फल्न म जान्दिन, सेतै फुलिदिन्छु अचार, तरकारी जे बनाऊ मिठो भइदिन्छु के हो? र यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, कथा अलिक छोटो भयो सर, अलिक लामो भए हुन्थ्यो भन्नुहुन्छ। म प्रयास गर्नेछु। त्यसैगरी युजर पिपीज्यू लेख्नुहुन्छ, आजको कथा पनि निकै राम्रो छ दाजु, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा एकदमै राम्रो अनि रमाइलो छ, वाचनको लागि धेरै धन्यवाद सर भन्नुहुन्छ। धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। प्रतिमा लावतीज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, कथा साह्रै रमाइलो लागिरहेको छ, अझै धेरै सुनम सुनम लाग्ने भन्नुहुन्छ। धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै रोचक कथा भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी मिलन थुलुङज्यू लेख्नुहुन्छ, सेवा जमिन sir, I am your big fan and daily follower since 6 month. I always listen your story, but this is my first comment. Thank you so much for all story भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी सुदर्शन पाण्डेज्यू लेख्नुहुन्छ केरा। त्यसैगरी जिमीज्यू लेख्नुहुन्छ, तपाईँको कथा सुनेर सुत्ने गर्छु दाई, म एक्लोपनको साथी बनाएको छु, कथा भन्न नछोट्नुहोला भन्नुहुन्छ। अवश्य पनि म निरन्तर कथा भनि नै रहनेछु। त्यसैगरी युजर टिजीज्यू लेख्नुहुन्छ केरा, सही उत्तर रहेको छ। लक्ष्मी आचार्यज्यू लेख्नुहुन्छ बनाना, त्यो पनि सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनुहोला। तपाईहरूसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। भिडियोलाई मन परेमा लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। भोलिको भिडियोमा भक्तप्रसाद भ्यागुतोको नेपाल यात्राको बाँकी यात्रा लिएर आउने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।